K Creation presents.
परिवार छोडेर, आफ्नो देश नै छोडेर युवाहरू किन यसरी विदेश होला? बाध्यतै भन्नुपर्छ सर।
होइन, सबै रिजेक्ट भएको पनि स्थिति छ होइन, तर पनि आशावादी हौँ, पहिला परीक्षालाई राम्रो गरौँ।
कोरिया त धेरै गाह्रो छ। अब यहाँ जुन देखेको सपना उहाँ गएपछि ठ्याक्कै उल्टो भइदिन्छ होइन, धेरै गाह्रो छ।
के क्रिएसनमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम। आज हामी यो अनामनगरको ग्लोबल आइएमई ब्याङ्क अगाडि रहेका छौँ र यो लाइन देखिराख्नु भएको छ। यो लाइन चाहिँ कोरियामा इपिएस भाषा परीक्षाको लागि फर्म भर्नको लागि बसेको लाइन हो। निकै लाइन रहेको छ, धेरै परसम्म पनि हुनुहुन्छ नेपाली युवाहरू। जो युवाहरू देश बनाउन सक्षम रहेका छन् ती युवाहरू कोरियामा काम गर्नको लागि जानलाई पनि आतुर छन् र कामको सिलसिलामा र रोजगारीको सिलसिलामा चाहिँ इपिएस शाखा कोरियाको फर्म भर्नको लागि यहाँ बसेका हामी लाइनमा बस्नुभएका हामी महानुभावहरूलाई सोध्नेछौँ, उहाँहरूको लक्ष्य, उद्देश्य र उहाँहरूको भविष्यमा गर्ने प्राप्ति, यसको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँलाई नमस्कार।
नमस्कार।
इपिएस शाखाको फर्म भर्न आउनु भएको छ, कति टाइम भयो यहाँ लाइन बस्नु भएको?
बिहान 5 बजीदेखि बसिरहेको।
यति लामो लाइन रहेछ। नेपालमा कतिवटा, जस्तो काठमाडौँमा चाहिँ कतिवटा ठाउँबाट इपिएस शाखाको चाहिँ फर्म भर्ने ठाउँहरू रहेको छ?
सबै शाखाबाट भइरहेछ।
नमस्कार।
नमस्ते।
हजुरको नाम?
आशिष थापा।
घर कहाँ हजुरको?
घर कैलाली।
इपिएस शाखाको फर्म भर्न आउनु भएको छ, कति भयो यहाँ लाइन बस्नु भएको?
भयो बिहानैदेखि बसेको।
बिहानैदेखि बस्नु भएको छ?
हजुर।
के लक्ष्य लिएर जाँदै हुनुहुन्छ र के प्राप्ति होला जस्तो महसुस भइरहेछ?
नेपालमा जो स्कोप छैन त्यो कोरियामा छ। त्यही हो।
नेपालमा स्कोप नभएको कि स्कोप नखोजिएको?
न मतलब खोजे पनि त्यति सहिलो छैन नि त।
सजिलो छैन। तपाईँलाई धेरै धेरै बधाई छ। राम्रो तरिकाले एक्जाम दिनुहोला, पास भएर कोरियामा जानुहोला र सिकेको सिपहरू नेपालमा लिएर प्रयोग गर्नुहोला। धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर नमस्कार।
नमस्ते।
हजुरको नाम?
मेरो नाम पुष्प श्रेष्ठ।
घर कहाँ हजुर?
घर अर्घाँची।
कोरिया के लक्ष्य लिएर जान खोजिराख्नु भएको छ? अब एक्जाम आउँदैछ होइन, तयारी हुँदै गर्दै हुनुहुन्छ, प्रिपेरेसनमा पनि हुनुहुन्छ र यो फर्म पनि भर्न आउनु भएको छ, के लक्ष्य लिएर जान आँट्नु भएको छ?
अब खासमा लक्ष्य भन्दा त अब त्यही हो, पैसा कमाउने होइन। अब देशमा अब त्यस्तै छ, थाहै होला सबैलाई होइन, त्यही पैसा कमाउने त्यही हो।
पैसा मात्र कमाउने लक्ष्य लिएर जाँदै हुनुहुन्छ?
त्यही हो, पैसा नाम। अब कोरिया गएपछि त कोरियन लाहुरे भनेपछि होइन सब हुरुक्कै, केटीहरू हुरुक्कै होइन, गाउँमा सबले के लास्ट।
सबैले कोरिया जानुपर्छ पैसा कमाइन्छ भन्छन् कि क्या?
अब अरू उपाय छैन ल, त्यही त हो नि। अब
अरू उपाय छैन?
नै, क्वालिफिकेसन छैन नि।
क्वालिफिकेसन छैन भन्नुभयो। तपाईँले गर्न खोज्नुभएको सिप सिक्नु भएको छ कुनै भने त्यो सिपलाई प्रयोगमा ल्याउन खोज्नु भयो भएन नेपालमा?
अब सिप भन्दा त सिप केही पनि छैन, सिप भएको भए त यहीँ गरिहालिन्थ्यो नि। अब
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर नमस्कार।
नमस्कार।
हजुरको नाम?
सुरेन्द्र बस्नेत।
घर कहाँ हजुर?
घर गुल्मी दाइ।
गुल्मीबाट आउनु भएको?
हजुर।
कति भयो यो लाइनमा बस्नु भएको फर्म भर्नको?
लाइनमा बसेको त हिजो बेलुकी 8 बजे आएको, 8 बजेदेखि बसेको, अझसम्म पालो आएको छैन।
रातभरि पनि बस्नु?
हजुर, यहीँ सुतेको, यहीँ बसेको।
यति धेरै पीडा रहेछ होइन, लाइन बसेर इपिएस शाखाको फर्म भर्नुपर्ने, एक्जाम दिनुपर्ने, पास गर्नुपर्ने, उहाँ गएर काम कस्तो पाइन्छ पाइँदैन, अलिकति कस्तो भइरहेछ मनमा, के उत्सुकता छ या त केही छ?
उसो त भन्दा पनि दाइ उहाँ गएर चाहिँ अलि चाहिँ के अरे पैसा कमाएर चाहिँ यहाँ आएर के अरे के सिपहरू सिकेर युटिलाइज गर्न छ, त्यही हो। अरू त के।
भोलि गएर तपाईँले सिकेको सिपले यहाँ देशमा रोजगार दिन चाहनुहुन्छ त?
हजुर दाइ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
हजुर नमस्कार।
नमस्कार।
हजुरको नाम?
लक्ष्मीरुद्र पाण्डे।
घर कहाँ?
बाजुरा।
बाजुराबाट आउनु भएको छ।
हजुर।
यो इपिएस शाखाको इपिएसमा फर्म भर्नको लागि आउनु भएको छ होइन, कति समय भयो यहाँ बस्नु भएको?
बिहान 4 बजीदेखि।
4 बजीदेखि यहाँ लाइनमा हुनुहुन्छ?
हजुर।
पालो अझै आएको छैन?
अझै आएको छैन।
बिहान आउँदा त धेरै लामो लाइन थियो होला।
लामो लाइन थियो, नाम लेखाएको, नाम कहाँ फाले।
नामको आधारमा बोलाउने सिस्टम हुनुपर्थ्यो या त लाइन बसेर यसरी फर्म भर्नु पर्थ्यो?
नामको आधारमा बोलाउनु पर्ने हो, अब बोलाएन नि त, अब के गर्ने।
कोरियामा गएर के चाहिँ दक्षता हासिल गर्छु भन्ने लागेको छ तपाईँलाई? जस्तो कामको लागि सिलसिलामा जाँदै हुनुहुन्छ, रोजगारीको सिलसिलामा जाँदै हुनुहुन्छ होइन?
रोजगारीको सिलसिलामा जाने हो, बेरोजगार भएर अब नेपालमा केही काम मिल्दैन, त्यहीलाई।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर।
हजुर नमस्कार।
नमस्कार।
हजुरको नाम?
मेरो नाम ईश्वर थापा।
घर कहाँ हजुर?
मेरो घर दोलखा।
दोलखाबाट आउनु भएको छ?
हजुर, दोलखाबाट आएको म।
कति समय भयो यो लाइनमा बस्नु भएको?
यहाँ यो लाइनमा बसेको हामी बिहान 4 बजीदेखिबाट हो।
हजुर।
र अहिलेसम्म पनि हामीलाई पालो आएको छैन, हामीले भित्र फर्म भर्नु पाएको छैनौँ हामीले।
यसरी यो फर्म भर्नको लागि यसरी लामबद्ध भएर बस्नुपर्छ होइन, एकदमै लम्बद्ध भएर बस्नु भएको छ। नामको आधारमा चाहिँ त्यसरी फर्म भर्न मिल्दैन? तपाईँहरूको अल्फाबेटको आधारमा हुन्छ नि, यहाँ यहाँ जाने यसरी फर्म भर्ने भन्ने हुँदैन?
त्यस्तो हामीलाई कुनै नियम हामीलाई केही पनि दिएको छैन। हामीले यसरी ग्लोबल आइएमएम गएर यसरी लिनु र गर्नु भन्ने छ त हामीलाई यहाँ पनि कुनै सिस्टम छैन। यहाँ हामीलाई एउटा टोकनको सिस्टम पनि छैन र जथाभावी मान्छेहरू भिडम भिड एकदम पेलमपेल गरेर भित्र गइरहेका छन्। त्यसले गर्दा हामीलाई धेरै पछाडि भइरहेका छौँ। हामी हाम्रो पालो नआएकोमा हामी धेरै दुःखी छौँ र यसरी हामीलाई यो बाध्यता गराइएको पनि छ एक किसिम। स्वदेशमा रोजगार नभएको कारण विदेश जानुपर्ने भएको।
रोजगारी सिर्जना चाहिँ रोजगारी छैन नेपालमा होइन, तर तपाईँले सिकेको सिप कुनै सिक्नु भएको छ भने त्यसलाई युटिलाइज गर्न सक्नु भएको छ कि छैन नेपालमा? केही गर्न खोज्नुभयो?
गर्न खोजेँ, धेरै गर्न खोजेँ, ड्राइभिङहरू पनि गर्न खोजेँ होइन, तर त्यसमा खासै भएन, केही केही भएन। त्यसले गर्दाखेरि वैदेशिक रोजगार नै
तपाईँले जस्तो अरूले कोरियामा गएर कमाएको देखेर कोरिया जान आँट्नु भएको कि पारिवारिक बाध्यताले जान आँट्नु भएको कि के छ त्यस तपाईँको त्यस्तो?
पारिवारिक बाध्यता पनि हो र अर्को किसिम यहाँ त्यस्तो किसिमको रोजगार नभएको हुँदाखेरि पनि त्यस्तो पनि हो।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर नमस्कार, हजुरको नाम?
नमस्ते, प्रेमचन्द्र भण्डारी, गुल्मी।
घर कहाँ हजुरको? गुल्मीबाट काठमाडौँ आउनु भएको छ र अब इपिएसमा फर्म भरेर एक्जाम लेखेर कोरिया जाने तर्खरमा हुनुहुन्छ। कतिको आशावादी हुनुहुन्छ, कोरिया जान सक्नुहुन्छ?
एकदमै दाइ, अब सबै कुरा त यो इक्जाम पनि सबै कुरा हुँदैन। अब के हुन्छ भने इक्जाम पास भइसकेपछि इस्यु अब विभिन्न माध्यम हुन्छ होइन, सबै रिजेक्ट भएको पनि स्थिति छ होइन। तर पनि आशावादी हौँ, पहिला परीक्षालाई राम्रो गरौँ भन्ने छ।
तपाईँले सिकेको सिप नेपालमा केही सिक्नु भएको छ? तपाईँको हातमा केही तपाईँको सिप छ त्यस्तो?
सिप त छ, म मार्केटिङ पेसामा पनि 4 वर्ष काम गरेँ होइन, अनि मिडिया क्षेत्रमा पनि गरे हो। त्यही हो, मार्केटिङ मेरो सिप भने मार्केटिङ क्षेत्र हो, तर युटिलाइज चाहिँ मेरो कोरियामा मार्केटिङ हुँदैन कुनै पनि ठाउँमा होइन। तर पनि अलिकति एक्टिभ मान्छेलाई, काम गर्ने मान्छेलाई बाहिर गएपछि पनि
जाँगर जुन छ तपाईँले हिम्मत गरिराख्नु भएको छ, त्यो जोस र जाँगरमा पलाएको जुन इच्छा शक्ति छ, त्यो इच्छा शक्तिलाई उहाँ गएर युटिलाइज गरेर त्यसलाई नै भोलि गएर नेपालमा केही गर्न सक्नुहुन्छ त्यही सिकेको कुराहरूलाई?
एकदमै। अब एउटा कुरा के हुन्छ भने कोरियामा गएर त्यो आफूले काम सिकेको उतिखेरै ल्याएर यहाँ गर्छु भन्न त म कुनै पनि हालतमा देख्दैन होइन। तर यहाँ कारखाना छैन होइन, आफूले गर्ने जुन काम गरिन्छ त्यसकोसँग यहाँ सेटिस्फाई हुने वातावरण त छैन। तर पनि कुनै साथीहरू अब कृषि पेसामा आबद्ध भएर अथवा म्यानुफ्याक्चरिङमा गएर उत्पादनमूलकमा आफूले गरेको काम आएर ल मानव कृषि पेसामा राम्रो काम गर्यो, बुङ्गु पालन भयो, खेतीयोग्य उसमा खेतीपातीमा काम पर्यो भने त्यो चाहिँ 100% युटिलाइज गर्न सकिन्छ। र यसमा नेपालको जुन कृषि प्रधान देश हो नेपाल होइन, जसलाई फेरि पनि उजागर गर्न सकिन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
नमस्कार, हजुरको नाम?
नमस्ते, मेरो नाम चाहिँ नरेश शाही।
घर कहाँ हजुरको?
मेरो घर चाहिँ पश्चिम नेपाल कालीकोटतिर हो, जुम्ला कालीकोट भन्ने है, कालीकोट।
जुम्ला कालीकोट।
हजुर,
बाटो खुल्यो के भन्ने के छ नि भनिदिनुहोस् त।
मोटर चल्यो जुम्ला कालीकोटको, झल्को लालीकोटको दाइ,
झल्को लालीकोटको मोटर बाटो खुल्यो, मोटर चल्यो जुम्ला कालीकोटको।
बाटो जुम्ला कालीकोटको।
कोरिया जाँदै हुनुहुँदो रहेछ, जाँदै त हुनुहुन्छ होइन, अहिले फर्म तयारीमा हुनुहुन्छ, फर्म भर्दै हुनुहुन्छ होइन, के अपेक्षा राख्नु भएको छ?
अब के अपेक्षा राख्नु दाइ, अब केही गरौँलाई भनेर है, अब आफ्नो लागि परिवारको लागि अब होइन केही दिगो रूपमा पछाडिको लागि आफ्नो भविष्य केही राम्रो बन्छ कि भन्ने एउटा अब आश राखेर अहिले अब जान्छु भन्ने फिक्स त होइन, एउटा मनमा अब एउटा जोस जाँगर आएको भनौँ न, पुरा हुन्छ या हुन्न त्यो त अब भविष्यलाई नै जनाउला है, पछाडिको कुरो नै भयो, पछाडिको समयलाई जनाउला। अहिले चाहिँ एकदम अब एकदम जोस जाँगर आएको छ भनौँ अब होइन, केही गरौँला भन्ने जोस जाँगर छ।
रहर हो कि बाध्यता हो?
अब रहरले त को जान्छ र सर है, बाध्यतै भनौँ न। अब सायद नेपालमा पनि अब भने जस्तो रोजगारी अब युवाहरूले है भने जस्तो कामहरू पाइनु भइदिए सायद घर परिवार छोडेर आफ्नो देश नै छोडेर युवाहरू किन यसरी विदेशिन्थ्यो होला, बाध्यतै भन्नुपर्छ सर।
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर नमस्कार, हजुरको नाम?
नमस्कार, मनोज बोहरा, दाङ।
घर कहाँ हजुर? इपिएसको फर्म भर्न आउनु भएको छ, कति टाइम भयो यहाँ लाइन बस्नु भएको?
लगभग त्यस्तै 15 घन्टा जति भयो।
15 घन्टा भइसक्यो।
हजुर।
के अपेक्षा राख्नु भएको छ? जस्तो कोरिया होइन, धेरैको रोजगारीको गन्तव्य र अलिकति बढी पैसा पनि आउने होइन, काम गरे बापत अलिकति बढी धेरै पैसा पनि आउने, के सोच बनाएर जान आँट्नु भएको छ? अब सबैको लक्ष्य जाने नै हो होइन, के सोच बनाउनु भएको छ?
अब नेपालको त्यो रोजगार त अब त्यस्तै हो, तपाईँलाई थाहा नै छ है। त्यो अनुसार अब यहाँ पढेर केही होला जस्तो मलाई लागिरहेको छैन। अब ब्याचलर सिद्धिएको तै पनि केही यताउता सानो हुन्छ, त्यही पनि घर अलि आर्थिक समस्या, त्यो भएर बाहिरतिर जाउँ भनेको, अब यस्तै छ समस्या।
15 घन्टा बस्नु भएको छ अनि खाना खानुभयो?
खाजा खाएको।
खाजा खानुभयो, त्यो त्यतिखेर लाइन चाहिँ छुटेर फेरि पछाडि बस्नु परेको त होइन नि?
हजुर हजुर, त्यही भएर।
त्यही भएर अनि फेरि बस्छ।
के सिस्टम भएन अलिकति भन्ने भनिन्छ होइन, कस्तो रहेछ यो सिस्टम चाहिँ?
सिस्टम अहिले सरकारले मिलाउनु पर्ने हो, तर त्यो जति उ गरेको छ बोलेको छ त्यति अनुसार भइरहेको छैन कि। एकैछिन थोरै समय भन्छ अनि फेरि उतिखेर बिगारिहाल्छ, भन्नेमा मात्र सीमित छ, कुरामा मात्र, तर गराइमा सीमित छैन।
भोलि गएर कोरियामा गएर राम्रो उपलब्धि हासिल गरिसके पछाडि आफूले सिकेको सिप छ, ज्ञान छ, त्यो ज्ञानलाई चाहिँ नेपालमा तपाईँले प्रयोग गर्नुहुन्छ हुन्न?
त्यो त अवश्य नै गर्नुपर्छ।
के चाहिँ लक्ष्य राख्नु भएको छ? जस्तो भोलि गएर तपाईँ नेपालमा आउनुभयो, नेपालमा आएर चाहिँ के गर्छु भन्ने प्लान बनाउनु भएको छ?
म त त्यही हो, उतातिर सिप सिकेर यतातिर आफ्नो गाउँठाउँमा आफ्नो दाजुभाइ यताउता हुन्छ नि, उहाँहरूलाई सिप गर्दै उहाँलाई रोजगार दिने सानो सानो भन्ने त्यस्तो सोचिरहेको छु।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, मेरो एकल यात्री हो।
हजुरको नाम? एकल यात्री?
हजुर।
कस्तो एक्लै हिँड्ने यात्री?
हजुर हजुर, यतिन्जेल चाहिँ एक्लै छु।
त्यो तपाईँको साहित्यिक नाम हो या कुनै नाम हो त्यो? त्यस्तो हुन्छ नि,
बाहिर मिडियातिर मलाई साथीहरूले त्यही भनेर चिन्नुहुन्छ।
एकल यात्री कोरिया पुगेर आउनु भएको छ अनि यहाँ कोरियामा एपिएसको फर्म भर्ने साथीहरू लाइनबद्ध हुनुहुन्छ, तपाईँले सहयोग पनि गरिराख्नु भएको छ, भाइहरू हुँदो रहेछ होइन, अलिकति हेल्पफुल पनि लाग्यो।
दाइ दाईहरू हुनुहुन्छ उहाँ।
तपाईँको अनुभव बताइदिनुहोस्, कोरियामा कसरी बित्यो?
कोरिया त धेरै गाह्रो छ। अब यहाँ जुन देखेको सपना उहाँ गएपछि ठ्याक्कै उल्टो भइदिन्छ होइन, धेरै गाह्रो छ।
यहाँ धेरै साथीहरूले पैसा कमाउन जाने हो भनेर भन्नुभयो, पैसा सजिलो रहेछ त कोरियामा कमाउन?
यस्तो अब विदेश भनेको पैसा मात्रै कमाउन जाने होइन कि आफन्त बुढी छोराछोरी अब यहाँबाट अब एउटा देशै छोडेर गएपछि उनीहरूको माया मोह अनि पैसा पनि के हो भन्ने कुरा चिनिन्छ विदेश गएपछि।
के गर्नुभयो त तपाईँ त धेरै समय बस्नु भएको छ कोरियामा होइन, के गर्नुभयो?
काम गर्ने बस्ने अब बाहिरी उहाँको खाली समयलाई चाहिँ अब समाजसेवामा त्यसरी काम गर्यो। अब अहिले आएछ फेरि अब केही समयपछि फेरि जान खोज्दैछु आफै पनि।
जाँदै हुनुहुन्छ तपाईँले, उहाँ जाँदै हुनुहुन्छ र उहाँ सिकेको अनुभवहरूलाई नेपालमा केही गर्ने सोच्नु भएन?
त्यो यस्तो हुन्छ, अब उहाँनिर अब हामीले जुन कम्पनीमा काम गर्दाखेरि उहाँको कम्पनीमा काम गर्ने गरेको र यहाँको कम्पनीहरू त्यस्तो छैन। उहाँको त्यो कम्पनीमा काम गर्नेको यहाँ पटक्कै काम लाग्दैन। र बाहिर खेतीतिर जुन एग्रिकल्चरमा जानुहुने साथीहरू हुनुहुन्छ उहाँहरूको काम चाहिँ यहाँनिर नेपालमा युटिलाइज हुन्छ। म्यानुफ्याक्चरमा जाने साथीहरू जो कम्पनीमा काम गर्नुहुन्छ त्यो कम्पनीमा काम गर्ने साथीहरूको चाहिँ थोरै मात्रामा यहाँ त्यो सिप सदुपयोग हुन्छ, नत्र भने उही पैसै मात्रै हो कमाउनु।
पैसा मात्र हो, पैसामा पैसा जुन छ त्यो कमाएको पैसा, त्यो पैसालाई चाहिँ युटिलाइज गर्ने यहाँ अझै पनि वातावरण बनाएको छैन।
त्यो अब आफ्नो फ्यामिली अनुसार आफू अनुसार पनि हुन्छ होइन। अब धेरै साथीहरूको अब विदेशी साथीहरूको अब घरबार पनि बिग्रिरहेछ, कारण यही पैसाले हो। त्यो भएकोले अब सबैको एकै त हुन्छ भन्न सकिन्न। त्यो भएर अब धेरै साथीहरूले धेरै कुराहरू गरिरहनु भएको छ नेपालमै। अब उहाँ बसेर आएर कोही अब 3-4 वर्ष बसेर आएर पनि यहाँ केही गरिरहनु भएको छ। म विदेश जान्न, अब विदेश गएँ देखेँ पैसा अलिअलि मैले कमाएर ल्याएँ, यहीँ केही गर्छु भनेर यहीँ बसेर अब धेरै कामहरू गरेर अब नमुनै बन्नु भएको छ उहाँहरू पनि।
तपाईँलाई धेरै धेरै धन्यवाद समय दिनु।
हस्, धन्यवाद। हस्।
हजुर नमस्कार, तपाईँ यो फर्म भर्न आउनु भएको छ इपिएसको होइन, कति समय भयो,
नमस्कार। फर्म भर्न आएको बिहानै हो, बिहान 2-3 बजेबाट हो लाइन लाग्यो, अनि त्यतिखेरसम्म अहिलेसम्म छौँ।
कति पढ्नु भएको छ नेपालमा?
म ब्याचलर फर्स्ट इयर अहिले।
फर्स्ट इयरमा यति सानै उमेरमा कम्प्लिट नगरिकन कोरिया जाने कोसिस गर्दै हुनुहुन्छ, के हो देखावटीमा हो कि अरूले पैसा कमाएको देखेर रहर लागेको कि के छ तपाईँको?
देखापट्टि भन्दा पनि यो आफ्नै घरको पारिवारिक समस्या हुन्छ, त्यसलाई चाहिँ निवारण गर्नको लागि यो ल्याङ्ग्वेज पढेर जान्न खोजेँ।
भोलिको दिनमा आफूले भोगेको पीडा चाहिँ जेनेरेसनलाई नहोस् भनेर जान खोज्दै हुनुहुन्छ।
हजुर, आफूले दुःख पाइए पाइए आफ्नो भावी सन्ततिलाई चाहिँ नहोस् भन्ने चाहना जान खोजिरहेको।
तपाईँ केमा भर्दै हुनुहुन्छ, एग्रिकल्चर या म्यानुफ्याक्चरिङ?
म सकेसम्म म्यानुफ्याक्चरै भर्ने कोसिस गरिरहेको छु।
किन नेपाल त कृषि प्रधान देश होइन, यहाँ धेरै कृषिका उपजहरू पनि हुने गर्छन् होइन, र धेरै भोलि आएर गर्न सक्ने काम पनि कृषिमा धेरै छन्। त्यो सम्भावना हुँदाहुँदै पनि किन म्यानुफ्याक्चरमा भर्न खोज्नु भएको?
म्यानुफ्याक्चरमा गएपछि अब तपाईँको एग्रिकल्चर त नेपालमा सम्भव छ होइन, म्यानुफ्याक्चरमा गए पनि धेरै उत्पादनमूलक काम गरेपछि नेपालमा पनि केही गरिन्छ, नयाँ चिज चाहिँ नेपालमा पनि ल्याउन पाइयो भन्ने कुरा धारणा हुन्छ नि त।
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर नमस्कार,
नमस्कार, मेरो नाम चाहिँ मानबहादुर फागो हो।
हजुरको नाम?
मानबहादुर फागो हो।
मनबहादुर फागो, पूर्वको हुनुहुन्छ, घर कहाँ?
हजुर, लिम्बू। हजुर, मेरो इलाम हो।
इलाम हो। यहाँ इपिएसको फर्म भर्न आउनु भएको छ, विशेष गरी केमा फर्म भर्दै हुनुहुन्छ?
म म्यानुफ्याक्चरिङ हो।
म्यानुफ्याक्चरिङ।
हजुर,
इलाममा त के भने पहाडको रानी है, पहाडको रानीबाट आउनु भएको छ है, हेर्दा पनि राजा जस्तो देखिराख्नु भएको छ, ह्यान्डसम हुनुहुन्छ। के सोचेर चाहिँ यो फर्म भर्दै हुनुहुन्छ? पास त गर्नुहुन्छ गर्नुहुन्न त्यो भविष्यको कुरा होइन, कोरियामा गएर चाहिँ के गर्छु भन्ने सोच बनाउनु भएको छ?
यस्तो जे होस् विदेश अरू ठाउँ खाडी मुलुक गएर जति पनि कमाए पनि जस्तो बचत हुँदैन, तर कोरियामा चाहिँ अलिकति बचत हुन्छ, त्यो चाहिँ नेपालमा आएर के गर्न सकिन्छ भन्ने विचार हो।
केही गर्ने सोचमा हुनुहुन्छ र भविष्यमा केही गराउने सोचमा हुनुहुन्छ?
हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, thank you.